हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। यस भिडियोमा हामीले कर्णाली प्रोभिन्स 2081मा एसईईमा सोधेको क्वेसन पेपरको सोलुसन लिएर आएका छौँ है त। अब हामीले यो भिडियोमा चाहिँ तपाईँले यदि यसको पिडिएफ चाहनुहुन्छ भने मैले टेलिग्राम च्यानलको लिङ्क राखिदिएको हुन्छु, त्यो डिस्क्रिप्सनमा चाहिँ हैन, डिस्क्रिप्सनमा छ, त्यसमा चेक गरेर तपाईँले यसलाई सिधा एक्सेस गर्न सक्नुहुन्छ। यदि कसैलाई चाहिँ ढिलो छ, अब त्यो हेर्न मन छ भने युट्युबको अब त्यो हुन्छ नि त स्पिडलाई के गराइदिनु पऱ्यो, अब त्यहाँ 2 टाइम्स स्पिड हुन्छ, छिटो छिटो गरेर भन्नु होला, त्यसमा राख्दा नि भयो, अथवा यसको सिधा पिडिएफ हेर्दा पनि भयो है त। अब सुरुमा छ सेट। सेटबाट त्यस्तो अप्ठ्यारो क्वेसन चाहिँ छैन हैन। अब अप्ठ्यारो कसैले लाग्न सक्छ यदि नपढेको भए, यो पढेकोलाई चाहिँ त्यस्तो अप्ठ्यारो छैन है त। अब यसमा इजी नै छ त्यस्तो, यो चाहिँ पहिला नै सेम यस्तै आएको थियो क्वेसन चाहिँ, थोरै फरक चाहिँ छ हैन, नत्र त चाहिँ अरू उस्तै नै छ है त। अब 2 नम्बरमा पनि अब यसमा भनेको छ Ashlal deposited 1 lakh in a bank annually. अब यो भनेको छ थोरै, यसमा पनि अब यति भनेको छ कि यसले जुन एनुअली र सेमी एनुअली भएपछि के हुन्छ भन्ने तरिका त्यो कन्सेप्ट चाहिँ यसमा लगाएको छ है त। पहिला चाहिँ यहाँनिर भनेको छ यसले write formula to calculate annual compound interest भनेको छ। अब त्यसको फर्मुला के हुन्छ त, annual compound interest CI is equal to अब पी फेरि 1 plus R by 100 to the power T minus 1 हुन्छ नि त हैन। अब त्यही नै फर्मुला हो यसमा लेख्न पर्ने चाहिँ, यसमा लेखिएको छ हैन। अब बी नम्बरमा भनेको चाहिँ के छ भने चाहिँ how much interest does Ashlal receive in 2 year. अब 2 इयर पछि कति प्राप्त गर्ला भने चाहिँ त्यस्तो धेरै इजी नै छ हैन, सेम अब क्वेसन जस्तो हुन्थ्यो त्यस्तै नै छ, भनौँ मतलब त्यो किताबमा गरेको जस्तै हो, यो चाहिँ केही फरकै हुँदैन हैन। तर यहाँनिर यो सी नम्बरमा चाहिँ अलि झुक्काएको छ। If the bank provides yearly compound interest for same rate and same period of time, how much would profit or loss for him भन्छ। अब यसमा यदि चाहिँ सेमी एनुअली, अब त्यही ब्याङ्कले उही सेम रेट पनि त्यही भयो अरे हैन, अब यसमा जुन ड्युरेसन हुन्छ अथवा टाइम हुन्छ त्यो पनि सेम भयो भनेपछि यदि त्यो इयरली कम्पाउन्ड इन्ट्रेस्ट लिने हो भने के होला भन्छ। जहिले पनि हामीले सम्झिनु पऱ्यो कि हाफ इयरली जुन कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ त्यो हाई अथवा हाई हुन्छ हैन, बढी नै हुन्छ को भन्दा इयरली भन्दा है त, त्यसैले लस हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। अब यहाँ मैले चाहिँ लेखेको छु हैन, फर्स्ट कन्डिसन र सेकेन्ड कन्डिसन अनुसार। अब जहिले पनि सेमी एनुअलीको बढी हुन्छ त्यसैले घाटा हुन्छ हैन, त्यसैले लस is equal to अब दुईवटालाई सब्ट्र्याक्ट गर्ने अनि नम्बरमा छ अब चाहिँ 5 पेजको 3 नम्बरमा है त। अब छ 3 नम्बरमा। 3 नम्बरमा नि अब यसमा झुक्काउने क्वेसन जस्तो जस्तै दिएको छ हैन। यसमा भनेको चाहिँ एउटा गाउँको जनसङ्ख्या, the population of a village is 10,000, annual population growth rate is 4%. At the end of first year, 100 people migrated from that village to other places. अब यसमा चाहिँ यदि पहिलो चाहिँ सुरुमा चाहिँ यदि रहेछ हैन, 10,000 रहेछ, अनि फेरि त्यसको जुन रेट छ कति छ, ग्रोथ रेट 4% छ। अब फेरि जुन इयरको इन्डमा अथवा वर्षको अन्त्यमा कति 100 पिपुल त्यहाँबाट माइग्रेट भएर अन्यत्र गएछन् भनेको छ नि त हैन। अब यसमा find the population of the village after 1 year, 1 year पछि कति होला भनेको छ। अब हामीलाई थाहा छ त्यसको फर्मुला लगाउने अनि आइहाल्छ। फर्मुला भने के हुन्छ त भनेपछि जस्तै PT is equal to P naught, अब त्यो कम्पाउन्ड अमाउन्टको फर्मुला लाग्ने हो यसमा चाहिँ हैन, 1 plus R divide by 100 to the power T, यो फर्मुला लाग्ने हैन। अब टी भने 1 इयर हुने भयो, त्यही हो है त। अब यो भइसकेपछि यसमा फाइन्ड the population, अनि फेरि त्यसमा चाहिँ यो पनि फाइन्ड आउट गर्ने, अनि यो 100लाई पनि सब्ट्र्याक्ट गर्नुपर्छ नि फेरि हैन, प्रायःको त्यो चाहिँ मिस्टेक हुन्छ फेरि, प्रायःले नै त्यही गर्छ कि हैन, त्यो 100लाई पनि सब्ट्र्याक्ट गर्नुपर्छ है त फेरि।
नत्र त्यो आउँदैन फेरि, किनकि 100 त पछि बसाइसराई गरेर गया हुन् नि त अन्यत्रतिर होइन, त्यही भएर त्यसलाई चाहिँ सबट्र्याक्ट गर्नुपर्छ, सबट्र्याक्ट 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 गर्नुपर्छ है त। अर्को बीमा छ, if nobody was migrated in and first and year है, इन एन्ड इयर हो, त्यो वर्षको अन्त्यमा कुनै पनि यदि के भएनन् भने माइग्रेटेड भएनन् भनेपछि त्यो जुन भिलेजको 2 इयर्स पछि कति हुन्छ भन्ने छ। अब त्यो केसमा चाहिँ अब यसमा हेर्ने हो भने के हुने भयो त भनेपछि जुन इनिसियल पपुलेसन हुन्छ हैन, सुरुको पपुलेसन त्यो चाहिँ के कति हुने भयो त भनेपछि अब यो त फर्स्ट इयरको लागि हो नि त हैन, पहिलो वर्षको लागि हो। अब दोस्रो वर्षमा के हुन्छ नि त भनेपछि यो जुन 100 हुन्थ्यो नि त हैन, हो, अब यो 100 चाहिँ के गर्न भएन, सबट्र्याक्ट गर्न भएन, अब चाहिँ त्यो हो है त। अब यो एज it is यो जे आउँछ सबट्र्याक्ट गर्नु भएन भन्नुको मतलब एक वर्षपछिको जति जनसङ्ख्या आउँछ त्यति जनसङ्ख्या नै त्यहीँ बस्छ भन्ने तरिकाले सपोज गर्नुपर्छ कि हामीले। अनि दोस्रो कन्डिसनमा चाहिँ यो त्यसको इनिसियल, यो चाहिँ त्यसको इनिसियल जुन पपुलेसन हुन्छ त्यो जस्तो सपोज गर्न पर्यो। अनि त्यसैलाई नै मानेर हामीले त्यो अर्को वर्षपछि चाहिँ के गर्छौँ भनेपछि पपुलेसन फाइन्ड आउट गर्छौँ। अनि यसमा टी is equal to 1 लिनुको कारण चाहिँ के त भनेपछि पहिलो वर्ष त हामीलाई थाहा हुन्छ नि त होइन, पहिलो वर्ष चाहिँ अब 10,300 भएको थियो। अब यसमा यो भइसकेपछि अर्को वर्ष भनेको छ हामीलाई फेरि 2 आउन पर्ने भन्ने लाग्न सक्छ कसैले चाहिँ, तर यो त पहिले के भयो त भनेपछि 1 इयर्सको त आइसक्यो नि त हो। अब अर्को इयरको लागि यो गर्दाखेरि चाहिँ त्यो टीको भ्यालु कति लिया हो, 1 लिया हो कि है त। अब त्यो नत्र 2 नै लिने हुन्थ्यो, तर अहिले चाहिँ यसमा के गर्नुपर्छ त 1 लिनुपर्छ है त। प्रायःले 2 राख्छ, 2 राख्यो भने एन्सर मिस्टेक हुन्छ है त। यदि चाहिँ पहिलो वर्ष नै के गरेनन् भने त्यो 10,000को 10,000 नै रहे अनि कुनै पनि माइग्रेट नगरेको भए कति हुन्थ्यो भनेपछि 10,860 हुन्थ्यो। तर कोही माइग्रेट गरिसकेपछि त भएको जुन पपुलेसन हो त्यो त यहाँ दिएको छ नि त होइन, हो त्यसले दुईवटाको डिफ्रेन्स कति हुन्थ्यो भनेर सोधेको छ। अब यसमा छ फेरि 4 नम्बरमा, यसमा चाहिँ त्यस्तो अप्ठ्यारो सोधेको छैन होइन, सेम पहिलाको जस्तै क्वेसन छ। अब त्यसमा थोरै कन्सेप्टवाला क्वेसन छ, त्यस्तो केही नै छैन, यो पनि पहिला जस्तै छ क्वेसन होइन। अब सेम त हुँदैन जहिले पनि होइन, अब थोरै मात्रै फरक छ, अरू चाहिँ सेम नै हो होइन। अब यसमा छ यो जुन करेन्सी एक्सचेन्ज भन्ने छ होइन। अब मैले चाहिँ यसमा के गरेको छु भनेपछि आउन सक्ने सबै जुन जुन डेफिनेसन छ नि त्यसमा मैले सबै लेखिदिएको छु यसमा चाहिँ होइन। मनी एक्सचेन्ज भन्नु र करेन्सी अब त्यो एक्सचेन्ज भन्नु सेम हो है त। यसमा चाहिँ मैले लेखिदिएको छु, तपाईँहरूले यसलाई हेर्न सक्नुहुन्छ है त। अब मैले पहिला नै भनेको छु योभन्दा अगाडि चाहिँ अवमूल्यन भन्नुको तात्पर्य के हो त, एड गर्नु हो जहिले पनि है त, त्यो हो। यदि फेरि अधिमूल्यन भनेपछि अधि भनेपछि के हुनु पर्यो, बढी अधिक हुनपर्ने, तर अपोजिट हुन्छ, त्यो माइनस हुन्छ है। त्यो चाहिँ थाहा पाउनु जहिले पनि दिमागमा चाहिँ राख्न पर्यो त्यसलाई चाहिँ। अब मैले यहाँ 102% किन बनाएँ त भनेपछि यहाँनिर यही यसैको यसरी 138.83 प्लस 138.83, अब यहाँ कति पर्सेन्ट छ, 2% बनाउनु पऱ्यो नि त होइन। यो गर्दाखेरि चाहिँ यो 102%सँग इक्वल आउँछ, त्यसैले मैले सिधा गरिदिएको छु है त। अब 5 नम्बरमा हेर्ने हो भने एकदम इजी क्वेसन छ, त्यस्तो केही नै छैन है त। अब यदि हजुरहरूले राम्रोसँग चाहिँ अब पढ्दाखेरि ध्यान दिएको भए मजाले यसलाई हल गर्न सक्नुहुन्छ है त। अब यसमा पनि त्यही नै छ, त्यस्तो अप्ठ्यारो छैन। अब हजुरहरूले यसलाई हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ अलि 7 नम्बरमा चाहिँ कन्सेप्चुअल जस्तै सोधेको छ क्वेसन चाहिँ होइन। अब एउटा चाहिँ के भनेको छ भनेपछि रेक्ट्याङ्गुलर ट्याङ्क छ अरे, अनि त्यसमा चाहिँ वाटर फिल गरेको छ, यहाँ पैसा भनेको छ होइन। मेन चाहिँ यसले नै भुलाउने हो यहाँ है त।
50 पैसाको रेट छ हैन, त्यसले चाहिँ फिल गरिन्छ भनेको छ पैसा है त। 50 पैसा छ। यसरी चाहिँ हामीले यसलाई सल्भ गर्न सक्छौँ है त। हजुरहरूले हेर्न सक्नुहुन्छ। 8 नम्बरको जुन सिक्वेन्स एन्ड सिरिजबाट छ, मैले सबै क्वेसन सल्भ गरिसकेको छु है त। अब बिएलईबाट हुन सक्ने, अब चाहिँ यो जुन एसईईमा हुन सक्ने सबै मोडल क्वेसन चाहिँ मैले सिक्वेन्स एन्ड सिरिजको एउटा वान सर्ट नै भिडियो राखेको छु, हजुरहरूले त्यसलाई चेक गर्न सक्नुहुन्छ। मैले आउन सक्ने सबै क्वेसन चाहिँ राखिदिएको छु। मैले सेम ए क्वेसन चाहिँ कुन प्रोभिन्समा, प्रोभिन्स 1 हो कि जस्तो लाग्छ होइन, त्यसमा चाहिँ मैले सबै डिटेलमा एक्सप्लेन गरिसकेको छु, त्यो हेर्न सक्नुहुन्छ है त हजुरहरूले। यो 9 नम्बरको पनि मैले गरिदिइसकेको छु, त्यसलाई तपाईँले भिजिट गर्नु एकपटक। अब यो 11 नम्बरमा छ है त, यसलाई पनि हेर्न सक्नुहुन्छ, त्यस्तो अप्ठ्यारो छैन। अब अर्को चाहिँ कन्स्ट्रक्सन भन्ने थियो होइन, त्यो कन्स्ट्रक्सन 12 नम्बरको चाहिँ छैन, हामी त्यसलाई लास्टमा हेर्छौँ है त। अब यसमा जुन 13 नम्बरको क्वेसन छ, यो पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ बढी देखिनु कारण के हो त भनेपछि इङ्ग्लिस नेपाली लेख्नाले हो होइन। इङ्ग्लिस नेपाली नलेखेर सिधा नेपाली अथवा एउटै मिडियम लेखेपछि चाहिँ यति लङ हुँदैन है त। यो 2 मार्क्सको चाहिँ यति लङ हुने भन्ने कसैलाई लाग्न सक्छ, त्यो चाहिँ हुँदैन है त। अब 14 नम्बरको पनि इजी नै छ, पढेको भए किताबबाट, सबै किताबबाट आएको छ होइन, त्यस्तो बाहिरबाट चाहिँ आएको छैन है त। पिवाईक्यू हेर्ने भने अथवा पहिला आएको क्वेसन हेर्ने भने मजाले पास भइन्छ है त, किनकि सेम सेम क्वेसन उस्ता उस्तै, अब कन्सेप्ट चाहिँ उही नै हुन्छ होइन, कन्सेप्ट चाहिँ एउटा केही चेन्ज नै भएको हुँदैन। अनि यो प्रोबाबिलिटीबाट सोधेको छ, मल्टिप्लिकेसन ल भने के हुन्छ भनेर है त। यसरी हजुरहरूले हेर्न सक्नुहुन्छ। अब 12 नम्बरमा छ कन्स्ट्रक्सन। अब मैले चाहिँ कन्स्ट्रक्सनको पुरै प्लेलिस्ट नै राखिदिएको छु होइन, मैले प्लेलिस्ट नै बनाएको छु, त्यसलाई तपाईँले यस हेर्न सक्नुहुन्छ है त, यसको पुरै फुल्ली कन्सेप्टको लागि चाहिँ। अब फर्स्टमा हामीले के गर्नुपर्छ भनेपछि म थोरै चाहिँ भनिदिन्छु। अब यसमा सुरुमा हामीले पिक्यू बनाउनु पर्छ होइन। अनि पिक्यू बनाइसकेपछि चाहिँ के हुन्छ त भनेपछि यो पिक्यू बनाउने, अनि पिक्यू बनाइसकेपछि हामीलाई दिया रिलेसन के के छ त भनेपछि दुईवटा रिलेसन पिएस र केसको क्युएसको दिया छ हो। त्यसैले यहाँदेखि एउटा आर्क आयो अनि यहाँबाट पनि अर्को आर्क आउँछ र एस भन्ने पोइन्ट फाइन्ड आउट गर्छौँ हामीले। अनि एस र आरको रिलेसन दिएको छ, त्यसैले यहाँबाट यहाँनिर जुन कम्पासको टिप राखेर हामीले फेरि यहाँनिर त्यो गर्छौँ, आरलाई फाइन्ड आउट गर्छौँ। एसआर भन्ने 4.6 दिएको, अनि क्युबाट फेरि कति 7 दिएको छ, यहाँ पनि अर्को आर्क बन्छ। त्यो बनिसकेपछि हाम्रो जुन क्वाड्रिलेटरल पिक्युआरएस चाहिँ बन्छ। अनि त्यो बनिसकेपछि चाहिँ फेरि हामीले अब योसँग इक्वल कसरी बनाउने त भन्ने चाहिँ हुन्छ है त। अनि यो कसरी बनाउन सकेला त भन्दाखेरि जब हामीले यो सेम बेस र सेम प्यारललमा हुनका लागि त बनाउनु पर्यो दुईवटा होइन। त्यो बनाउनका लागि चाहिँ हामीले अब सुरुमा के गर्छौँ त भनेपछि जस्तै योबाट के गर्छौँ त, यदि हामीले ट्रायङ्गल यसरी बनायौँ भने यो ट्रायङ्गल र यो ट्रायङ्गल के होलान्, इक्वल होलान्, किनकि सेम बेस एस क्यू र सेम प्यारलल्स के हुन् त भने एस क्यू र आर एच हुन्छ नि त होइन। एच चाहिँ देखिया छैन है यसमा, एच चाहिँ हो है त। अब यिनी प्यारलमा के हुन्छ, यिनी दुईवटाको त सेम एरिया त इक्वल हुन्छ नि त होइन। अब एरिया इक्वल हुन्छ भने यदि हामीले एरिया इक्वल हुन्छ यिनी दुईवटाको त होइन, त्यो त हामीलाई थाहा भयो। अनि यसमा हामीले चाहिँ दुवैतिर के एड गऱ्यौँ भनेपछि एसपिक्यू यिनी एड गऱ्यौँ भने के हुन्छ त भनेपछि यो एउटा क्वाड्रिलेटरल पुरै आउँछ र यो ट्रायङ्गल एसपिजी चाहिँ आउने हो कि होइन, पिएसजी आउने हो भनौँ न होइन, त्यो चाहिँ आउँछ। त्यसैले यो रिक्वायर्ड के बन्छ त भनेपछि ट्रायङ्गल बन्छ है त। त्यसका लागि पनि अझ के थाहा पाउनु पर्यो भनेपछि यिनी दुईवटा प्यारलल नै छन् भन्ने कसरी थाहा हुन्छ त भन्ने पनि कसरी लाग्न सक्छ।
त्यसका लागि हामीले अल्टरनेट एङ्गललाई के गराउनु पर्छ, इक्वल बनाउनु पर्छ। त्यसका लागि यो कम्पास यहाँनिर राख्ने अनि यसको जति आर्क यहाँ पनि त्यति आर्क लिएर यसरी बनाइन्छ र यहाँ काटिन्छ हैन। त्यो यो काटे भागदेखि नै यसरी हामीले धरको यतातिर तानेर योसँग चाहिँ जोइन गर्नुपर्छ है त। अनि यो किन इक्वल भयो भन्ने कसैलाई लाग्छ भने मैले अघि पनि भने, हामीलाई थाहा छ कि यहाँनिर जुन ट्रायङ्गल यो छ एस क्यू आर हैन, यो र ट्रायङ्गल, यो ट्रायङ्गल एउटा भयो, अर्को ट्रायङ्गल के छ त यहाँनिर एस जी क्यू के छ नि इक्वल, किनकि सेम बेस र सेम प्यारललमा भएका ट्रायङ्गल हुने नि चाहिँ हैन। अब त्यो भइसकेपछि फेरि अब दुवैतिर के एड गर्नु पर्यो, यो जुन पी क्यू एसलाई एड गर्दाखेरि अब यो त जुन एस आर क्यू म यो एड गर्ने हो भने त एउटा क्वाड्रिलेटरल बन्यो, पिक्युआरएस बन्यो कि बनेन, बन्यो। अनि फेरि यो ट्रायङ्गल एस जी क्यूमा फेरि पिएसक्यू एड गर्यो भने के बन्यो, फेरि अर्को ट्रायङ्गल बन्यो। हो जुन यो अर्को ट्रायङ्गल बन्यो यही नै हुन्छ रिक्वायर्ड ट्रायङ्गल। त्यसैले यिनी इक्वल हुन्छन् भनेर हामीले के गर्छौँ त लेख्छौँ है त।